थोरै अलिकति गर्नुहोस् न, अलिकति खुल्ला गरिदेऊ न ल, भ्याइन्छ त्यो जति।
दोहोरी पनि त्यस्तै गाउनुहुन्थ्यो, लोकगीत पनि त्यस्तै गाउनुहुन्थ्यो। जति पीडामा भए पनि लोकगीत गाउँदा हाँसेर खुलेर गाउनुहुन्थ्यो। यस्तो खालको प्रतिभालाई हामीले आज सदाको लागि गुमाउनु पर्दा अत्यन्तै धेरै दैवको लीला पनि जन्म चाहिँ मृत्यु बोकेर आफै आउँछ, अकालमै उहाँले ज्यान गुमाउनु। म आज खास बोल्न पनि सकिरहेको छैन, म काठमाडौँ बाहिर हतार हतार आइराखेको र समवेदना पनि छ परिवारजनमा र बाबुको वैकुण्ठ बास होस्, अर्को जुनी पनि लोकगीत गाउने कलाकार नै भएर जन्मनुहोस्, सरस्वती माताको काखमा तपाईँको बास होस्। हार्दिक शुभकामना।
भर्खरै सम्माननीय।